हुन्छ, सबैलाई जय मसीह छ। यो समयमा जटिल परिस्थितिमा भए पनि हामी सङ्गतिमा जोडिराखेको छौँ। तपाईँहरू सबैलाई यो घडी, यो समय, सङ्गतिको यो विश्रामको समयमा, विश्रामको दिनमा स्वागत भन्दै विशेष गरी हामी परमेश्वरको वचनमा जानेछौँ। युट्युबमा पनि छ, जुममा यदि जुमको टाइम सिद्धियो भने युट्युबमा पनि तपाईँहरू जान सक्नुहुन्छ। अनि फेसबुकमा क्लियर आवाज आइरहेको छैन होला। हामी टेक्निकल्ली कुराहरूमा धेरै कुराहरू अपडेट गर्दैछौँ। यी सबै कुरा जे जस्तो भए पनि परिस्थिति आजको दिन, आजको समयमा हाम्रो देशमा परिस्थिति जटिल छ। अनि जटिल परिस्थितिहरूमा यो घडीमा, यो समयमा हामी मण्डलीले चाहिँ प्रार्थना गरिराख्नुपर्छ। हामी मण्डलीको जिम्मा चाहिँ प्रार्थना गर्ने हो। अनि हाम्रो देश भत्किएको छ, जलेको छ, निराशा छ, अशान्तिमा छ, अन्योलतामा छ। भोलि के हुने हो मानिसहरूलाई थाहा छैन। तर जे जस्तो भए पनि हाम्रो देशको लागि आशाको थोरै भए पनि सुरु भएको छ। हामीले प्रधानमन्त्री पाएको छौँ, एउटा अन्तरिम प्रधानमन्त्री केही समय हामीलाई शान्ति सुव्यवस्था कायम गर्ने र देशलाई अर्को बाटोमा लानको लागि तय गर्नेको लागि हामीले प्रार्थना गर्नु खाँचो छ। अनि यस्तै हाम्रो देशमा अहिले जे भइराखेको छ, हाम्रो सरकारी भवनहरू, ऐतिहासिक भवनहरू सबै जलेको छ, हाम्रो रेकर्डहरू जलेको छ, हाम्रो सबै कुराहरू जलेको छ। यो समयमा एकदमै विध्वंस भएको छ, भग्नावशेष भएको छ। अनि यस्तै घटना चाहिँ, यस्तै परिस्थिति चाहिँ हामीले इजरायलको यरूशलेमको पर्खाल भत्किएको र ढोकाहरू नष्ट भएको कुराहरू हामी देखेको छौँ, सुनेको छौँ, नहेम्याहको पुस्तकमा हामीले पढेको छौँ। अनि यही कुरा चाहिँ आज हामी सिक्नेछौँ। जब यरूशलेमको पर्खालहरू भत्कियो अनि ढोकाहरू चाहिँ नष्ट, आगोले जलाइयो, नष्ट गरियो, त्यस पछाडि नहेम्याह परमेश्वरको जनले चाहिँ के गरे त? नहेम्याह पनि दासत्वमा थियो, ऊ पनि अरूको देशमा दास भएर गइराखेको, बसिराखेको थियो। उसले पनि राजदरबारमा काम गरिराखेको थियो। अनि त्यति बेला परमेश्वरको दास, परमेश्वरको जन नहेम्याहले चाहिँ के गरेको छ र तपाईँ र हाम्रो दायित्व के हुनेछ, हामी यस कुराहरूबाट हामी सिक्नेछौँ। अनि जब हामी बाइबलमा हामी हेऱ्यौँ भने चाहिँ तपाईँ हामीले यो समय छोटो छोटो भएको कारणले गर्दाखेरि मेरो एकैछिन, विशेष गरी हामी यूहन्ना, के अरे, नहेम्याहको पुस्तकको चाहिँ 1 अध्याय र 2 अध्यायमा हामीले हेर्ने भने चाहिँ त्यहाँनिर विभिन्न घटनाहरू पाएको छौँ, अरू ठाउँमा पनि पाउँछौँ। अनि जब त्यसरी नै नहेम्याहको चाहिँ यरूशलेमको सहर पर्खाल गरेर नहेम्याहले चाहिँ के गर्यो त? यरूशलेमको पर्खालहरू जल्यो, ढलाइ, आगोहरूले मूल ढोकाहरू जलाइएको थियो। त्यस पछाडि नहेम्याहले के गर्यो त? हामीले हेऱ्यौँ भने यो 1 अध्याय, 2 अध्याय, 5 अध्याय, 6 अध्याय सबै कुराहरू बाइबल अध्यायमा, बाइबलमा हेऱ्यौँ भने चाहिँ हामी पाउन सक्छौँ। र नहेम्याहले गरेको छोटो छोटोसँगले म तपाईँहरूलाई बताउन चाहन्छु। नहेम्याहले चाहिँ जब आफ्नो सहरको पर्खाल भत्कियो, मूल ढोकाहरू आगोले जलाइयो, त्यस पछाडि उसले गरेको चरणहरू चाहिँ, कामहरू चाहिँ के गर्यो भने 1 नम्बरमा चाहिँ उसले चाहिँ 1 अध्यायको सुरुमा हामीले हेऱ्यौँ भने उसले जब आफ्नो सहरको पर्खाल भत्काइएको, मूल ढोकाहरू आगोले जलाइएको कुरा सुन्यो, त्यस पछाडि ऊ शोक गर्यो, एकदमै शोक गर्यो अनि रोयो, ऊ उपवास बस्यो र प्रार्थना गर्यो। अनि जब नहेम्याहले चाहिँ यरूशलेमको भत्किएको पर्खाल र जलेका ढोकाहरूको बारेमा चाहिँ खबर सुने, तब चाहिँ 1 अध्यायको 3 पदमा चाहिँ उनी बसेर रोए भनेर यहाँनिर बताउँदछ। म तपाईँहरूको लागि पढेर सुनाउँछु। तिनीले मलाई भने, निर्वासबाट बसेर परदेशमा आएकाहरूले साह्रै दुःख र निन्दा सहनु परेको छ। यरूशलेमको पर्खाल भत्काइएको छ र त्यसका मूल ढोकाहरू आगोले नष्ट पारिएको छ। आज हाम्रो देशमा पनि यस्तै परिस्थिति छ। त्यस पछाडि नहेम्याहले यो सुने पछाडि ऊ चाहिँ प्रभुको जन हो, परमेश्वरको जनको दायित्व चाहिँ पहिलो नम्बरमा शोक, चिन्ता, फिक्री, आफ्नो परमेश्वरको सहर यरूशलेमको, यरूशलेम भनेको चाहिँ परमेश्वरको सहरको मूल ढोकाहरू चाहिँ आगोले जलाइएको थियो अनि वालहरू, पर्खालहरू भत्काइएको थियो। ती भत्काइएको र जलाइएको कुरा सुने पछाडि चाहिँ ऊ चाहिँ एकदमै रोएको छ, ऊ बसेर रोएको छ, उसले शोक गरेको छ। त्यस पछाडि उसले चाहिँ उपवास बसेर चाहिँ प्रार्थना गरेको छ। अनि उनले धेरै दिनसम्म शोक गरे, उपवास बसे, परमेश्वरको सामु प्रार्थना गरे अनि इजरायलका र आफ्ना पाप, परिवारको पापहरू स्वीकार गरे, दयाको लागि बिन्ती गरे। तपाईँ र हामीले सुन्नुपर्ने कुरा चाहिँ, तपाईँ र हामीले बुझ्नुपर्ने कुरा चाहिँ यस घडी, यस समय चाहिँ जब नहेम्याहले गरेको कुरा चाहिँ 1 अध्यायको 4 देखि 11 पदसम्म, 4 अध्यायमा पनि तपाईँले हामीले त्यहाँनिर पायौँ, हेऱ्यौँ भने चाहिँ उसले पश्चाताप गरेको छ। उसले चाहिँ के भनेर पश्चाताप गरेको छ भने उसले चाहिँ पहिलो नम्बरमा चाहिँ पश्चाताप गरेर चाहिँ प्रार्थना गरेको कुरा चाहिँ के हो भन्दाखेरि, मैले, मेरो परिवारले र मेरो जातिले पाप गरेको छ भनिकन उसले चाहिँ पश्चाताप गरेको छ। पहिलो नम्बरमा चाहिँ आज हाम्रो देश यस्तो परिस्थितिको बेलामा चाहिँ हामी मण्डलीले चाहिँ पश्चातापका साथ हाम्रो देशमा मानिसहरूले गरेको अपराधहरू, विध्वंसहरू, अनैतिकताहरू, यी सबै कुराको निम्ति, पापहरूको निम्ति चाहिँ हामीले पश्चाताप गर्नुपर्नेछ, जसरी नहेम्याहले पश्चाताप गरेको छ। मेरो प्रियहरू, तपाईँहरू पनि, हामी पनि आज परमप्रभुले त्यो पश्चाताप गर्नको लागि निम्ति बोलाउनु भएको छ। प्रार्थना गर्नको लागि प्रभुले आह्वान गर्दै हुनुहुन्छ यो परिस्थितिमा चाहिँ। अनि दोस्रो नम्बरमा चाहिँ त्यस पछाडि जब उसले ऊ रोयो, त्यो खबर सुने पछाडि शोक गर्यो, उपवास बस्यो, प्रार्थना गर्यो, त्यस पछाडि दोस्रो चरणमा चाहिँ उसले के गरेको छ भन्दाखेरि उनले राजाको अगाडि परमेश्वरको अनुग्रह अथवा परमेश्वरको अगुवाई खोजेको छ, राजाको अगाडि गएर बिन्ती गरेको छ। नहेम्याहले चाहिँ राजा अर्तनास अथवा फारसका राजा, पारसी राजाका ऊ चाहिँ दाख पिलाउने काम गर्दथे, दाखमद्य पिलाउने काम गर्दथे एउटा व्यक्ति थियो। धेरै प्रार्थनापछि उनले सहरको पर्खालहरू पुनर्निर्माणका लागि चाहिँ यरूशलेम जानको निम्ति राजासँग चाहिँ अनुमति मागेको छ। 2 अध्यायको 1 पददेखि हामीले 5 पदसम्म हेऱ्यौँ भने चाहिँ उसले चाहिँ यरूशलेमको पर्खाल निर्माण गर्नको लागि चाहिँ राजासँग बिन्ती गरेको छ। कसले भन्दाखेरि ती व्यक्ति चाहिँ एउटा त्यो राजाको दरबारमा चाहिँ दाखमद्य पिलाउने एउटा नोकर थियो। नोकर, जुन नोकरले चाहिँ राजालाई बिन्ती गर्दैछ, म मेरो सहरको पर्खाल भत्किएको छ, त्यो पर्खाल निर्माण गर्नको लागि म जानु छ भनिकन उसले चाहिँ बिन्ती राजा कहाँ बिसाएको छ, अनुमति मागेको छ। 2 अध्यायको 1 पददेखि 5 पदसम्म हामीले हेऱ्यौँ भने त्यहाँनिर पाउँछौँ। अनि त्यस पछाडि के भएको छ त? जब राजाले उनलाई कामको लागि अधिकार र स्रोत साधनका साथ पत्रहरू दिएर पठाएको हामी कुराहरू चाहिँ नहेम्याहको 2 अध्यायको 7 पददेखि 9 पदसम्म हामी पाउँछौँ। जब उसले चाहिँ प्रार्थना पहिला गरेको छ, त्यस पछाडि राजालाई, त्यो राजा जुन राजाले चाहिँ त्यो सहर भत्काउने प्रमुख ती व्यक्तिहरूको राजा हो चाहिँ, अनि ती राजा, ती शत्रुहरूको राजा नै कहाँ नै उसले चाहिँ सहरको पर्खाल निर्माण गर्न र मूल ढोकालाई निर्माण गर्नका लागि अनुमति माग्दैछ। एकचोटि विचार गर्नुहोस्, जुन व्यक्तिले सहर भत्काइदिएको छ, पर्खाल भत्काइदिएको छ, मूल ढोका आगो लगाइदिएको छ, ती व्यक्ति कहाँ नै नहेम्याहले चाहिँ के गर्दैछ भन्दाखेरि पुनर्निर्माणको लागि चाहिँ बिन्ती गर्नका लागि अगाडि गएको छ। यो चाहिँ कसरी हुन्छ त, सम्भव छ त? एक नोकर व्यक्तिले, एक साधारण व्यक्तिले ऊ चाहिँ आँटका साथ त्यहाँ गएको छ, कसरी गर्यो होला त? प्रियहरू, उसलाई पहिलो नम्बरमा चाहिँ उसले के गरेको छ भने भित्र हृदयबाट उसलाई पीडा भएको छ आफ्नो सहर भत्किएको देखेर। दोस्रो नम्बरमा चाहिँ उपवास बसेको छ, त्यत्तिकै उसले चाहिँ कराएको छैन, ऊ त्यत्तिकै गएको छैन, देख्नु साथ ऊ भावनामा डुबेको छैन, ऊ त्यो सुन्न साथ निराश भएर रोएर कराएर चिच्चाएर हिँडेको छैन। उसले केही समय चाहिँ, निकै दिनसम्म चाहिँ उसले उपवास बसेको छ, प्रार्थना गरेको छ, प्रभुसँग बिन्ती गरेको छ। प्रियहरू, हामी कहिलेकाहीँ सानो गल्ती भयो भने हामी आवेगमा, भावनामा कुदिहाल्छौँ नष्ट गर्नु, त्यसको बदला लिनका लागि। अनि जुन कारणले गर्दाखेरि विध्वंसता आएको हुन्छ। अनि यहाँनिर नहेम्याहले चाहिँ के गरेको छ भने जब त्यो खबर सुन्यो, ऊ आफ्नो सहर भत्किएको, पर्खाल भत्किएको, वालहरू आगोले के अरे मूल ढोकाहरू आगोले जलाइएको कुराहरू जब उसले सुन्यो, त्यस पछाडि उसले के गर्यो भन्दाखेरि ती राजाले चाहिँ, राजा कहाँ चाहिँ बिन्ती गरेको छ त्यो सहर पर्खाल निर्माण गर्नका लागि। तेस्रो नम्बरमा चाहिँ उनले भत्केका पर्खालहरूको निरीक्षण गरेको छ। प्रियहरू, कहिलेकाहीँ तपाईँ र हामीले यो कुरालाई धेरै कुरा चरणबद्ध रूपमा काम गरेको कुरालाई चाहिँ कहिले बिर्सिनु हुँदैन। तेस्रो नम्बरमा चाहिँ उसले चाहिँ पहिलो नम्बरमा रोएको छ, शोक गरेको छ, उपवास बसेको छ, प्रार्थना गरेको छ।
सबैभन्दा काम गर्नुभन्दा अगाडि चाहिँ उपवास बस्नुपर्छ, प्रार्थना गर्नुपर्छ। त्यस पछाडि उसले चाहिँ के गर्ने हो, त्यो कुन ठाउँबाट सुरु हुन्छ, त्यो ठाउँ पत्ता लगाएको छ। अनि त्यो राजा कहाँ गएर अनुमति मागेको छ। अनि तेस्रोमा चाहिँ उसले ती पर्खाल, भत्किएको पर्खालहरूको बारेमा उसले चाहिँ निरीक्षण गरेको छ। कति भत्कियो, कहाँ कहाँ भत्कायो, कति चाहिँ विध्वंस भएको छ। आज हाम्रो सहरको पनि मूल ढोकाहरू भत्किएको छ प्रियहरू, जुन चाहिँ सिंहदरबारहरू, जुन चाहिँ एकदमै देशको सबै कुराको भण्डार हो त्यो, ती भण्डार भत्किएको छ, जलाइएको छ आगोले, अदालतहरू जलाइएको छ, अरू धेरै थोकहरू जलाइएको छ। यो बेला हामी यो पुनर्निर्माण गरिहाल्छु, म यसो गर्छु उसो गर्छु भनेर हुँदैन। कतिपटक हामीले त्यो आवेगमा गर्न सक्छौँ, यो गर्छु त्यो गर्छु त्यो गर्छु, तर हामीले काम गर्दाखेरि त्यति सजिलो हुँदैन। मैले हिजो देख्दै थिएँ एउटा भिडियोमा, एकजना ती सबै भत्काएको ठाउँहरूमा सफा गर्नु गएछ जवान भाइहरू। अनि त्यति बेला चाहिँ आर्मीहरूले चाहिँ किन आएको, को को भन्दै हप्काइदिँदै थियो, किन आएको यहाँ, के को लागि आएको, कसले भन्यो यहाँ, के को अनुमति लिएर आयो। त्यहाँ सफा गर्नु जाँदै थियो, स्वच्छ मनले लिएर जाँदै थियो, म सफा गर्छु, अब यो सबै फोहोर भयो, बाटो फोहोर भयो, आगोले जलेको छ भनेर ऊ सफा निष्पक्ष निस्वार्थ मनले लिएर जाँदै थियो। तर त्यति बेला आर्मीले भन्दै थियो, किन आएको, को, किन आएको, को, के को अनुमति ल्याएको भनेर कराउँदै थियो। अब पुनर्निर्माण गर्छु भनेर आवेगमा गएर हुँदैन, भावनामा डुबेर मात्रै हुँदैन, पहिला निरीक्षण गर्नुपर्छ, कहाँबाट सुरु गर्ने, कहाँबाट लिने र कतिबाट गर्ने, कसले गर्ने, ती कुराहरूको निरीक्षण यहाँनिर के गरेको छ भने यो उसले चाहिँ नहेम्याहले चाहिँ निरीक्षण गरेको छ। यरूशलेम आइपुगेपछि पहिला उसले गरेको, यरूशलेम पहिला पुग्यो, पहिला पुगिसकेपछि नहेम्याह रातमा चुपचाप भत्केको पर्खालहरू चाहिँ र जलेका ढोकाको निरीक्षण गरी बाहिर निस्के, कोही मानिसले थाहा नपाई। एकचोटि सुन्नुहोस् त, ध्यान दिएर बुझ्नुहोस् त, ऊ निरीक्षण कसरी गर्यो भन्दाखेरि हल्ला पिटेर, ढोल पिटेर म यो गर्दैछु त्यो गर्दैछु, म यो गर्छु त्यो गर्छु भनेर उसले गरेन, त्यसो भनेन उसले। उसले के गर्यो भन्दाखेरि राति चुपचापसँग कसै सबै सहर सुतेको बेलामा, सब मानिस सुतेको बेलामा, शत्रुहरू सुतेको बेलामा, पुनर्निर्माण गर्नु नदिने भनेर षड्यन्त्र गर्ने व्यक्तिहरू सुतेको बेलामा उसले चाहिँ गएर चाहिँ त्यहाँनिर निरीक्षण गरेको छ। कति भत्कियो त, कहाँ कहाँ भत्काइयो त, कसरी पुनर्निर्माण गर्न सक्छु त, सकिन्छ त भनेर उसले राति सबै घुमेर चाहिँ निरीक्षण गरेको छ। तपाईँ र मैले पनि आत्तिएर धेरै कुराहरू हुँदैन, पहिला निरीक्षण गर्नुपर्छ। उसको चरणहरू चाहिँ याद गर्नुहोस्। नहेम्याह बुद्धिमानी अगुवा हो। ती बुद्धिमानी अगुवाले कति चरणबद्ध रूपमा सिस्टममा काम गरेको छ। कहिलेकाहीँ हामी सिस्टममा जाँदैनौँ, जसले गर्दा दुःख पाउँछौँ। अनि 4 नम्बरमा, अन्तिम 4 नम्बरमा उसले गरेको चाहिँ के छ भन्दाखेरि उनले चाहिँ मानिसहरूलाई पुनर्निर्माण गर्नको निम्ति प्रोत्साहन गरेको छ। ऊ आफै म गर्छु, यो गर्छु, त्यो गर्छु भनेर स्ट्याटस लेखेको छैन। उसले यो गर्छु त्यस गर्छु भनेर इन्टरभ्यू दिएको छैन मिडियाहरूमा, अथवा उसले भाषण गरेको छैन, मलाई राजाले पठाएको भनेर उसले दमास दिएको छैन। राजाको पत्र पनि थियो उसँग त्यहाँ निर्माण गर्नको लागि जानको लागि, त्यो देखाएर उसले कसैलाई धम्की दिएको छैन, किनकि उसलाई थाहा छ राजाले अनुमति दिँदा दिँदै पनि मलाई षड्यन्त्र गरेर मलाई मार्ने छ, निर्माण गर्न दिने छैन भनिकन उसलाई थाहा थियो। जसले गर्दाखेरि नहेम्याहले चाहिँ चुपचापसँगले त्यहाँभित्र निरीक्षण गर्यो। त्यस पछाडि चाहिँ मानिसहरूलाई प्रोत्साहन गरेको छ। ऊ एक्लै गर्छु भनेर उसले सोचेन, उसको पछाडि मानिसहरू छ भनिकन। धेरैचोटि हाम्रो मानिसहरूले, नेताहरूले, हाम्रा अगुवाहरूले के भन्छ भने नि प्रियहरू, मानिसहरूले के गर्नु, कस्तो खालको शब्दहरू प्रयोग गरिन्छ भन्दाखेरि ती शब्दहरू चाहिँ कसरी प्रयोग गर्छ भने म आफै हो, म हो, म हो, म गर्न सक्छु, म गर्न सक्छु भन्दछ। मसँग भिजन छ, म गर्न सक्छु। तर प्रियहरू, बाइबलले चाहिँ हामीलाई, यो बाइबलले चाहिँ के सिकाउँछ भन्दाखेरि हामीलाई हामी निर्माण गर्नका लागि चाहिँ म एक्लै होइन, समाज, सबै साथीभाइ, सबै जनता नमिलिकन सकिँदैन भन्ने कुरा चाहिँ बाइबलले सिकाउँदछ। हामी एक्लो प्राणी होइन, हामी सामाजिक प्राणी हो, हामीलाई सबैको सहायता चाहिन्छ भन्ने कुरा चाहिँ यो बाइबलले सिकाउँदछ। अनि त्यसको मुख्य परिणाम चाहिँ, प्रमाण चाहिँ नहेम्याह हो, जसले चाहिँ ऊ परमेश्वरले अनुमति दिएको व्यक्ति थियो, के अरे, राजाले अनुमति पत्र दिएर पठाएको व्यक्ति थियो। तर उसले त्यस पछाडि के गर्यो भन्दाखेरि मानिसहरूलाई प्रोत्साहन गरेको छ पुनर्निर्माणको लागि। त्यसपछि नहेम्याहले चाहिँ अगुवाहरूलाई र मानिसहरूलाई भेला गरेर भनेको छ, उत्साह दिएको छ, भनेको छ। उसले के भनेको छ म तपाईँहरूलाई पढेर सुनाउँछु। यहाँनिर नेहेमिया 2 अध्यायको 17 पदमा तपाईँहरूले पढ्न सक्नुहुन्छ। 2 अध्यायको 17 पदमा चाहिँ यसो भनेर यहाँ लेखेको छ, त्यसपछि मैले तिनीहरूलाई भने, तिमीहरू हाम्रो दुर्दशा जान्दछौ, यरूशलेम उजाड भएको छ, त्यसका मूल ढोकाहरू आगोले भस्म भएको छ। आओ हामी यरूशलेमको पर्खालको पुनर्निर्माण गरेर निन्दा हटाउँ। अनि 18 नि म पढिहाल्छु। परमेश्वरको कृपालु हात कसरी म माथि परेको थियो र राजाले मलाई के भन्नुभएको थियो सो मैले तिनीहरूलाई बताइदिएँ। तिनीहरूले जवाब दिए, हामी पुनर्निर्माणको काम सुरु गरौँ। यसैले तिनीहरूले उत्साहपूर्वक यो असल काम सुरु गरे। प्रियहरू, यहाँबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ नेहेमियाले मानिसहरूलाई प्रोत्साहन दिएको गरेको छ, उत्साहित बनाएको छ। उसले उत्साहित गरेर भनेको छ, उसले प्रब्लम्सहरू यहाँनिर ती वरिपरि मानिसहरू, त्यो यरूशलेमको पर्खाल वरिपरि बस्ने ती यहुदी जाति नै, ती नेहेमियाकै जाति मानिसहरू थियो। त्यहाँनिर वरिपरि उनीहरूले हेर्दथ्यो, तर तिनीहरूसँग त्यति धेरै वास्ता थिएन। ती व्यक्तिहरू चिन्ता गरेको थिएन। यता आउनुभयो हुन्छ, यतै आउनु, जय मसीह, आउनु यता। अनि ती व्यक्तिहरू चाहिँ त्यहाँनिर चाहिँ ती मानिस उनीहरूले चाहिँ के थियो भन्दाखेरि सहर भत्को पर्खाल भत्किएकोमा चिन्ता थिएन, आगो जलाइएकोमा उसलाई चिन्ता थिएन। उनीहरू चुपचापसँगले कसरी म धनी हुने, कसरी फल्ना भन्दा म धनी हुने, फल्ना भन्दा असल हुने, म माथि अगुवा कसरी हुने, ती जातिहरू एकदमै त्यसरी एकले अर्कालाई विद्रोह गरिकन, अर्कालाई शोषण गरिकन बसिराखेको थियो। अनि तर नेहेमियाले चाहिँ जो कसरी उनीहरूलाई उत्साहित गरेको छ भने, के हाम्रो सहरको मूल ढोका जलाइएको छ देखेको छैनौ? हाम्रो दुर्दशा कस्तो भएको छ तिमीलाई थाहा छैन? हाउ हामी हाम्रो सहरको मूल ढोकाहरू निर्माण गरौँ, पर्खालहरू निर्माण गरौँ भनेर उत्साह दिएको छ। आज पहिलो नम्बरमा चाहिँ तपाईँ र हामीले काम गर्नु सुरु गर्नुभन्दा अगाडि चाहिँ के जान्नुपर्छ भन्दाखेरि अगाडि चाहिँ समस्या कहाँ छ भन्ने कुरा जान्नुपर्छ। समस्या थाहा नभई एकैचोटि यो त भइहाल्छ, यो जलेको के हो भनेर होइन, सानो सानो सूक्ष्म रूपमा अध्ययन गर्नुपर्छ। सूक्ष्म रूपमा जब अध्ययन गर्छौँ त्यस पछाडि प्रियहरू, त्यस पछाडि चाहिँ तपाईँ हामीले निर्माण गर्नका लागि सक्छौँ। अनि नेहेमियाले चाहिँ उसले के गरेको छ भने सानो सानो कुराहरूको सबै कुरा निरीक्षण गरी। प्रियहरू, तपाईँ र मैले अब प्रार्थना गर्नु छ, तपाईँ र मैले उपवास बस्नु छ, तपाईँ र मैले हाम्रो देशको लागि पश्चाताप गर्नु छ। हाम्रो देशको मानिसहरूले गरेको पश्चाताप उसले स्वीकार गर्नुपर्नेछ। हामीले हाम्रो देश साँच्चै नै पापले भ्रष्ट भएको छ। हत्या गर्नुको लागि यहाँ कोही डराउँदैन। मान्छेलाई मार्न र मान्छेलाई कुट्न, मान्छेलाई दुःख दिन मान्छे रमाउँछ। कसैको घर जल्दै गर्दा कोही हाँसी हाँसी रमाएको, विजय प्राप्त गरेको हामी भिडियो देख्छौँ। कसैलाई मार्दै गर्दा उफ्री उफ्री कुट्दै गरेको हामी देखेको छौँ। यो किन आउँछ? मानिसमा कठोरता आएको छ, मानिसको हृदय कठोर भएको छ। यो पापको कारणले भएको छ। यो हामीले जान्नुपर्नेछ, यो पश्चाताप गर्नुपर्नेछ। हाम्रो देशको मानिसहरूको कठोर हृदयहरूको निम्ति यी पाप स्वभावका कार्यहरूमाथि हामीले पश्चाताप गर्नुपर्नेछ। पहिलो नम्बरमा प्रार्थना गर्नुपर्नेछ, उपवास बस्नु छ। मेरो मण्डली परिवार, तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले प्रार्थना गरिदिनुहोस्, उपवास बसिदिनुहोस्। देशको यो परिस्थितिमा तपाईँहरूको उपवास, तपाईँको प्रार्थना, तपाईँको यो समयको प्रभुप्रतिको परमेश्वरसँगको एउटा बिन्ती परमप्रभुले सुन्नुहुनेछ, उत्तर दिनुहुनेछ। दोस्रो नम्बरमा हामीले गर्नुपर्ने के रहेछ भन्दाखेरि परमेश्वरको अगुवाई खोजौँ। हामी आफै समस्या थाहा पाएर मात्रै होइन, हामी आफै सक्दैनौँ। परमेश्वर हाम्रो उपस्थिति हुनुभयो भने, उहाँ हाम्रो पक्षमा हुनुभयो भने, हाम्रो देशको पक्षमा हुनुभयो भने यसलाई पुनर्निर्माण गर्नको लागि हामी सक्छौँ। हाम्रो जनताले सक्छ, हाम्रो देशले सक्छ। यदि त्यसो गरेनौँ भने चाहिँ अहिले प्रियहरू हाम्रो अब महँगीहरू बढ्नेछ, अब अझ धेरै मागहरू राखेर आउने विभिन्न ग्रुपहरू छ। ती मागहरू राखेर आउने ग्रुपहरूद्वारा झन् धेरै अशान्तिहरू मचिनेछ, समस्याहरू आउन सुरु गर्नेछ।
त्यसकारण मेरो प्रियहरू, तपाईँहरूलाई भन्न चाहन्छु, यो बेला तपाईँको उपवास, तपाईँको प्रार्थनाको खाँचो छ र परमेश्वरको अनुग्रहको खोजी गर्नुपर्नेछ। तपाईँले, हामी सबैले अब परमेश्वरको अगुवाईको खोजी गरौँ। के तयार हुनुहुन्छ? सुन्दै हुनुहुन्छ यता? प्रियहरू सुन्दै हुनुहुन्छ? हामी यहाँ निकै बढिसकेका छौँ। प्रियहरू, हामीले उपवास बस्नु छ, हामीले प्रार्थना गर्नु छ, परमेश्वरको अगुवाई खोज्नु छ। होइन भने हामी देश अब जहिले पनि अबको फेरि 10 वर्ष पछाडि, अबको फेरि 5 वर्ष पछाडि फेरि अर्को आन्दोलन हुनेछ। अब 10 वर्ष पछाडि अर्को आन्दोलन हुनेछ, अर्को 15 र 20 वर्षभित्र फेरि अर्को आन्दोलन हुनेछ। प्रियहरू, देशले आन्दोलनै आन्दोलन भोगिराखेको छ, लडाइँ लडाइँ भोगिरहेको छ। किन? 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 किनकि देशको नेताहरू मात्र होइन प्रियहरू, देशको परिस्थिति मात्र होइन, राजनीतिक कुरा मात्र होइन प्रियहरू, हामीले गरेको प्रभुको विरुद्धमा गरेको पाप हो प्रियहरू। हामीले, हाम्रो जनताहरूले हामीले गरेको पापहरू, हाम्रो देशका हाम्रा मानिसहरूले, आफन्त दाजुभाइहरूले, दिदीबहिनीहरूले गरेको पाप हो प्रियहरू। यो पापको परिणाम हामीले भोग्दैछौँ। तपाईँले यो पहिलो नम्बरमा जान्नुपर्छ। अनि जसरी नेहेमियाले चाहिँ प्रार्थना गरेको छ, मेरो जाति मेरो घरानाले गरेको पाप म स्वीकार गर्छु भनेर नेहेमियाले प्रार्थना गरेको छ। मेरो प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, हामीले आज हाम्रो घरानाले, परिवारले, जातले, देशले गरेको पापहरूलाई हामीले स्वीकार गरिकन उपवास बस्नु छ, प्रार्थना गर्नु छ, प्रभुको अनुग्रह खोज्नु छ। यदि जब प्रभुको अनुग्रह हामी खोज्छौँ अनि मात्रै परमप्रभुको उत्तर आउनु सुरु गर्दछ प्रियहरू। होइन भने चाहिँ प्रियहरू, हामी फेरि अर्को 5-10 वर्ष पछाडि अर्को आन्दोलन हुनेछ, फेरि अर्को 15-20 वर्ष पछाडि अर्को आन्दोलन हुनेछ। आन्दोलनै आन्दोलन भइराख्नेछ। हाम्रो देशले कहिले पनि काचुरी फेर्ने छैन प्रियहरू। त्यसको लागि आज तपाईँ र मैले उपवास बस्नु छ, तपाईँ र मैले प्रार्थना गर्नु छ, तपाईँ र मैले परमेश्वरको अनुग्रह खोज्नु छ। जसरी नेहेमियाले अनुग्रह खोजेको छ, अनुग्रह खोजिकन उसले प्रभुसँग आशिष मागेको छ, प्रभुको हस्तक्षेप, प्रभुको अगुवाई मागेको छ, अनि प्रभुले सब कुरा उसलाई मिलाइदिएको छ। अनि उसले तेस्रो नम्बरमा, अघि मैले फेरि दोहोऱ्याएँ, तेस्रो नम्बरमा उसले के गरेको छ भन्दाखेरि उनले भत्केको पर्खालहरूको निरीक्षण गरेको छ। हामी निरीक्षण गरौँ, हाम्रो देश कहाँ कहाँ कस्तो अवस्थामा छ, स्रोत कहाँ छ र समस्या कहाँ छ, हामीले त्यसको निम्ति निरीक्षण गरौँ। हामी क्रिस्चियनहरूले, हामी परमेश्वरको जनहरूले, अनि त्यसको निम्ति प्रार्थना गरौँ प्रियहरू। हामी चुप लागेर नबसौँ प्रियहरू। कहिलेकाहीँ के लाग्न सक्छ भन्दाखेरि हामी त सानो त हो नि, हामी के गर्नु सक्छौँ र, ए हामी त खाने हो, कमाउने हो, हामी धेरै मान्छेहरू गैर जिम्मेवारी साथ बसेको हुन्छौँ। तर नेहेमिया चाहिँ नोकर थियो। नेहेमिया चाहिँ के थियो भन्दाखेरि नेहेमिया चाहिँ नोकर थियो। नेहेमियासँग चाहिँ के थियो भन्दाखेरि ऊ चाहिँ राजाको एउटा दाग पिलाउने व्यक्ति मात्रै थियो, तर उसले परमेश्वरको सहर पुनर्निर्माण गर्नको लागि उसले काम गरेको छ। मेरो प्रियहरू, तपाईँ र हामीले यो कार्य गर्नुपर्नेछ। चौथो नम्बरमा अघि उसले आफ्नो पुनर्निर्माण गर्नका लागि मानिसलाई उत्साह दिएको छ, हौसला दिएको छ, हामी पुनर्निर्माण गरौँ भनेर चाहिँ उसले भनेको छ। प्रियहरू, आज तपाईँ र हामीले हाम्रो देश पुनर्निर्माण गर्नको लागि हामीले प्रार्थना गर्नु छ। हामीले मानिसहरूलाई उत्साह दिनु छ, सकारात्मक सन्देश दिनु छ। अब सकारात्मक सन्देश दिनुहोस् सबैले। ए मेरो प्रियहरू, तपाईँहरूले कहिले पनि निराशाको कुरा नराख्नुहोस्, निराशाको कुरा नबोक्नुहोस्। अब तपाईँहरूले अरूलाई भन्दा पनि तपाईँले निराशाको शब्दहरूबाट होइन, तर उत्साह दिनुहोस्, तपाईँले हौसला दिनुहोस् तपाईँहरूले, र भन्नुहोस् हामी सक्छौँ, फेरि पुनर्निर्माण गर्न सक्छौँ, हाम्रो देशलाई धनी बनाउन सक्छौँ, तर त्यसको लागि तपाईँ र म जिम्मेवारी हुनुपर्छ भनिकन अरूलाई उत्साह दिनुहोस्। जब तपाईँहरूले अरूलाई उत्साह दिनुहुन्छ, ती व्यक्ति तपाईँको कारणले गर्दाखेरि ती व्यक्ति उत्साहित हुन्छ। हाम्रो श्याम दाजु हिजो आउनुभएको थियो हाम्रोमा, अनि म उहाँसँग धेरै गफ गरेँ। अनि आन्दोलनको दिन उहाँ सात दोबाटोमा हुनुहुन्थ्यो अरे। अनि त्यति बेला उहाँ बसिराखेको बेला बिहानखेरि नै, त्यति बेला ग्रुपमा जस 15-20 जना थियो, 10-15 जना हुनुहुन्थ्यो अरे। 10-15 जना भएकोमा चाहिँ एकजना व्यक्ति जवान केटाले चाहिँ भनेर जाउँ जाउँ जाउँ, जानुपर्छ जानुपर्छ जानुपर्छ। अनि सबै बुढापाकाहरू पनि हो हो जानुपर्छ जानुपर्छ भन्दै सब उठ्यो अरे। त्यति बेला हाम्रो श्याम दाइले चाहिँ भन्नु, तपाईँहरूले भनेको कुरा चाहिँ म चाहिँ सहमत छैन। हो, म समर्थन गर्छु, आन्दोलन आवश्यक छ, परिवर्तन आवश्यक छ, म समर्थन गर्छु, तर यो भत्काउने आगो लाउने कुरामा म समर्थन छुइनँ भनेर भन्नुभयो। अनि त्यति बेला त्यो भाइले चाहिँ भनेर तपाईँ चुपचाप बसेर बस्नुहोस्, हप्काएर चुपचाप बस्नु। अनि दाइको पालो नि उहाँ नडराइकन उहाँले भन्नुभयो अरे, यो कुरामा सहमत छैन। के जलाउँदाखेरि, भत्काउँदाखेरि, मार्दाखेरि समस्या समाधान हुन्छ? अर्को फेरि 5 वर्ष 10 वर्ष पछि अर्को आउँदैन, त्यसको बदला लिन आउँदैन? उहाँले भने पछाडि अनि फेरि त्यो सबै अगाडिको त्यो सबै 10-12 जना जति थियो ती सबै उहाँको पक्षमा उभिए अरे। अनि उहाँले भने, उनीहरूले पनि भने अरे, हो हो तपाईँले भनेको ठिक हो, यो सबै समाधान होइन, यो चाहिँ त्यस पछाडि उहाँको पक्षमा उभिएर सम्झाएको। पहिला त्यो अगाडि भत्काउँ भन्नेको पक्षमा सबै उभिएको थियो, तर पछि उहाँले सम्झाएपछि उहाँको पक्षमा उभिनुभयो, सकारात्मक पक्षमा उभिनुभयो। म आज अनुरोध गर्छु तपाईँहरूलाई, प्रियहरू, तपाईँहरूले पनि सकारात्मक पक्षमा उभाउनुहोस् मानिसलाई। भत्काउन, टुटाउन, फुटाउन, बिगार्नको लागि पक्षमा होइन, अब त्यसको लागि पक्षमा होइन। अब तपाईँले भनिदिनुहोस्, अरूलाई भनिदिनुहोस्, हामी सक्छौँ, देश बनाऊ। दिदीहरू बहिनीहरू यता सुन्दै हुनुहुन्छ, यहाँकोहरू बुवा आमाहरू सुन्दै हुनुहुन्छ, भाइ बहिनीहरू सुन्दै हुनुहुन्छ, तपाईँहरूले भनिदिनुहोस् तपाईँको आफन्तलाई, भनिदिनुहोस् तपाईँको छिमेकीलाई, हामी सक्छौँ, अब सकारात्मक हौँ, हामी राम्रो सोचौँ, हामी राम्रो गरौँ, राम्रो विचार गरौँ भनेर भनिदिनुहोस्। जब तपाईँले त्यसो भन्नुहुन्छ, त्यस पछाडि उहाँहरूको हृदयमा पनि हो गर्न सक्छौँ, हामी सक्छौँ भनेर सोच्नु सुरु गर्नुहुन्छ। ए भएन, यो भएन, पार्टी भएन, देश भएन, नेता भएन, सबै भ्रष्टाचार, भ्रष्टाचार, कर्मचारी भएन भनेर हामीले भन्छौँ। तर हामी आफै पहिलो नम्बरमा जिम्मेवारी बनाउँ र जिम्मेवारी बनाउने कुरामा अरूलाई पनि प्रोत्साहित गरौँ। जब तपाईँले एकजना त्यो दाइले 10 जनालाई प्रभाव पार्छ भने तपाईँको सकारात्मक कुराले अर्को 10 जनालाई प्रभाव पार्छ। जब 10 10 10 10 हुँदै गयो भने कति हुनेछ? त्यसपछि राम्रो हुँदै जानेछ। त्यस कारण प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, यो अन्तिम घडी दोस्रो इतिहासको पुस्तकको 14 पदले के भन्छ भने, मेरो आफ्नै नाउँमा बोलाइएका जातिहरू म कहाँतिर आएर बिन्ती गर्छ भने उनीहरूको देशलाई म निको पार्नेछु, स्वास्थ्य बनाउँछु भनेर दोस्रो इतिहासको पुस्तकको 7:14 पदले भन्दछ। त्यस कारण प्रियहरू, आज तपाईँ र म चाहिँ उहाँको नाउँमा बोलाइएको जनहरू हौँ। तपाईँ र म चाहिँ उहाँको नाउँमा बोलाइएको जनहरू चाहिँ अब सुत्नु हुँदैन, अब निराश हुनु हुँदैन, दिमागमा नेगेटिभ कुरा भर्नु हुँदैन। अब तपाईँ र मेरो दिमागमा चाहिँ सकारात्मक कुरा भरेर अगाडि बढाउनु छ प्रियहरू, अगाडि जानु छ। त्यस कारण मेरो अनुरोध अन्तिममा तपाईँहरू सबैलाई, अब सकारात्मक होइदिनुहोस्। अब तपाईँको दिमागमा आशाको कुराहरूले भरिदिनुहोस्, तपाईँको छिमेकीले आशाको कुराहरूले भरिदिनुहोस्। तपाईँ सुतेर नबस्नुहोस्, तपाईँ चुप लागेर नबस्नुहोस्, तपाईँ नेगेटिभ कुरा कसैले गर्दैछ भने तपाईँ चुपचाप नबस्नुहोस्, तपाईँले भनिदिनुहोस्। अब हामी आफूले गऱ्यौँ भने देश कहिले पनि बन्दैन। हामीले यस्तै नेगेटिभ मात्रै सोच्ने भने अर्को फेरि 5-10 वर्ष पछाडि अर्को समस्या आउनु सुरु गर्छ। मान्छेको जात हो अशान्ति नै अशान्तिले भरिएको छ। तपाईँ र हामीसँग नि प्रियहरू जति धेरै भए पनि अर्को आवश्यकताको महसुस हुन्छ। जब तपाईँसँग एउटा एक छाक खानको लागि चामल हुँदैन, एक छाक जब पाउनुहुन्छ तपाईँले मासुको आशा गर्नुहुन्छ हप्ताको लागि। हप्तामा मासु खान सक्नुहुन्छ, तपाईँलाई दिनदिनै मासुको आवश्यक गर्नुहुन्छ। तपाईँले मासु दिनदिनै पाउनु सुरु गर्नुहुन्छ, फेरि तपाईँलाई फेरि अर्को परिकार परिकार मासुको आशा गर्नु सुरु गर्नुहुन्छ। तपाईँले फेरि त्यो पनि प्राप्त गर्नुहुन्छ, फेरि तपाईँले अर्को आशा गर्नु सुरु गर्नुहुन्छ, आवश्यकताको महसुस गर्नु सुरु गर्नुहुन्छ। तपाईँ र मेरो मनै अशान्तिको मन हो, शान्ति हुँदैन यसले। जति पाओस्, तपाईँले 1 लाख पाउनुहोस्, तपाईँलाई शान्ति हुँदैन। अहिले 1000 छैन, तपाईँले 1 लाखको आशा गर्नुहुन्छ। जब 1 लाख पाउनुहुन्छ, 1 लाख पाए पछाडि पनि फेरि के हुन्छ, तपाईँलाई अर्को 2 लाखको आशा हुन्छ। 1 लाखले सन्तुष्टि हुँदैन, 2 लाख पाएर सन्तुष्टि हुनु हुँदैन। फेरि तपाईँले 5 लाखको आशा गर्नु सुरु गर्नुहुन्छ। 5 लाखको लागि पाउनुपर्ने दुःख कष्ट सब गर्नुहुन्छ, अरूलाई शोषण गर्नुपर्ने सब थोक गर्नुहुन्छ, ढाँट्नुपर्ने सब थोक गर्नुहुन्छ। जब 5 लाख कमाउनुहुन्छ, तपाईँलाई 5 लाखले शान्ति दिँदैन, तपाईँलाई 10 लाखको आशा हुन्छ। 10 लाख पाउनुहुन्छ, फेरि 10 लाखमा सन्तुष्टि भएर तपाईँको सन्तुष्टिको सीमा पुग्दैन, अझै फेरि अर्को आशा गर्नु सुरु गर्नुहुन्छ। प्रियहरू, मान्छे मर्ने बेलासम्म पनि लोभै लोभले लोभै लोभले मान्छेहरू अन्तिम चितासम्म पुगेको हुन्छ। त्यस कारण म आज तपाईँलाई भन्न चाहन्छु, अब सकारात्मक हौँ। जब नेहेमियाले उनीहरूलाई भन्यो हामी पूर्ण निर्माण गर्न सक्छौँ, भत्किएको छ सहरहरू, वाल पर्खाल अथवा मूल ढोकाहरू आगोले जलाइएको छ, हामी निर्माण गर्न सक्छौँ भनेर उत्साह दिएको छ। अनि कति दिनमा गरेको छ थाहा छ? उसले त्यो पर्खाल, त्यति ठुलो पर्खाल, त्यति ठुलो, यो हलभन्दा ठुलो चौडा भएको पर्खाल, चौडा अग्लो पर्खाल उसले 52 दिनमा, 52 दिनमा, हेर्नुहोस्, 52 दिनमा पुनर्निर्माण गरेर सकेको छ। 52 दिनमा त मान्छेले टेन्डर पनि हाल्दैन, मान्छेले यसो ऊ मात्रै गर्छ 52 दिनसम्म त। तर 52 दिनमा चाहिँ उसले पर्खाल निर्माण गर्छ। बस्नु भाइ, आउनु, बस्नु, यतै आउनु, जय मसीह भाइ। पुनर्निर्माण गर्नको लागि आउनु, यता अगाडि आउनु भइ हुन्छ। पुनर्निर्माण गर्नको लागि चाहिँ उसले चाहिँ के गरेको छ भन्दाखेरि काम गरेर 52 दिनमा सिद्धाएको छ। ए मेरो मण्डली परिवार, क्या तपाईँसँग त्यो भित्रबाट आशा छ, सकारात्मक कुरा छ? प्रिय, नेहेमियाले 52 दिनमा पर्खाल निर्माण गर्न सुरु गरेको छ। हामी पनि सुरु गर्न सक्छौँ, हामी पनि सकारात्मक हुन सक्छौँ। हामी पनि सानो, म त केही हो र, म केही होइन, होइन, हामीले पनि उत्साह दिन सक्छौँ। 52 जनालाई हामी उत्साह दिन सक्छौँ। 52 जनामा एकजना भए पनि गएर काम गर्नका लागि केही न केही गर्न सक्छ। त्यस कारणले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। आज तपाईँ सबैलाई यो परिस्थितिमा हामीले छिट्टो गरेका छौँ अनलाइन सङ्गति। अलिकति हामीले छिटो गर्नुको कारण चाहिँ थियो, 11 बजीदेखि कर्फ्यू जारी हुन्छ होला भन्ने, तर सायद आज कर्फ्यू छैन, जारी छैन। कर्फ्यू नभएको कारणले गर्दाखेरि हामी त्यति धेरै आत्तिनुपर्ने चाहिँ छैन। कर्फ्यू हुन्छ भनिकन हामीले अलिक छिटो छिटो नै गरौँ है भनेर सोचेको थियौँ। हुन्छ, स्वागत छ, जय मसीह छ। हामीले लगभग सिद्धाएको छौँ, तर पनि तपाईँहरूलाई कतिलाई सूचना पुर्याउन सकेको छैनौँ। अब किन भन्दाखेरि यो बेला, यो परिस्थितिमा हामीलाई भेला हुनको लागि कठिन थियो। यो कर्फ्यूको बेलामा चाहिँ 5 जनाभन्दा बढी भेला हुन दिँदैन। अनि हिजोसम्म कन्फ्युज थियो, अन्यल थियो। त्यस कारणले हिजो हामीले अब के गर्ने त भन्दाखेरि हामी सबै अगुवाहरू सल्लाह गरेर मण्डली कमिटीले हामी बिहान 9 बजीदेखि सुरु गरौँ है भनेको थियौँ, तर 9:30 लगभग भइसकेको थियो। र अझै ढिलो गर्नुपर्ने थिएछ, तर पनि अनलाइनमा हुँदा चाहिँ ढिलो गर्दा सजिलो हुन्थेछ, तर हामीले अगाडि सुरु गऱ्यौँ। तपाईँहरू सबैलाई धन्यवाद छ। यहाँ मण्डलीमा जतिजना आउनुभएको छ, उहाँहरू कतिजनाले खबर पाउनुभएको थिएन। तपाईँहरूलाई माफी हामी चाहन्छौँ, किनभने देशको परिस्थितिको कारणले गर्दाखेरि हामी सबै बुझ्छौँ, यो परिस्थितिको बेलामा हामी आफैले जोगिनु छ। त्यस कारणले हजुरहरू सबैले आजको यो हप्ता चाहिँ तपाईँहरूले माफ गरिदिनुहोस्। यस्तै भयो भने अब सायद आन्दोलन हुँदैन होला, सायद कर्फ्यू जारी हुँदैन होला। अर्को हप्ता चाहिँ हामी सबजना भेला भएर प्रभुको महिमा गर्नेछौँ। हामी सबै मण्डलीमा आउनेछौँ। यो हामी पनि देशको परिस्थितिमा डराएको होइन, तर देशको कानुनलाई हामी सम्मान गर्छौँ, किनभने बाइबलले भन्दछ, बाइबलले के भन्दछ भन्दाखेरि तिमीहरू शासकको अन्डरमा रह, शासनको अधीनतामा रह भनेर भन्दछ। हामी पनि देशको अन्डरमा रहनै पर्छ। स्वर्गीय परमेश्वरको सन्तान भए तापनि देशको कानुन बमोजिम हामी हिँड्नै पर्छ। त्यस कारणले त्यो अनुसारको थियौँ, किनभने 11 बजीसम्म, प्राय प्राय 11 बजीदेखि बेलुका दिउँसो 5 बजीसम्म चाहिँ, बेलुकाको 5 बजीसम्म चाहिँ जहिले पनि कर्फ्यू हुन्थ्यो। त्यस कारणले आज पनि त्यस्तै हुन्छ होला भनेर हामीले हिजो निर्णय गऱ्यौँ कि हामी भोलि छिट्टै सुरु गर्नेछौँ र 10:30 भित्र हामी सिद्धाएर हामी घर घर पुग्नेछौँ भन्ने भएको थियो। तर प्रभुलाई धन्यवाद भएको होस्, नयाँ प्रधानमन्त्री पाएको कारणले गर्दाखेरि आज कर्फ्यू हटेको छ, कर्फ्यू छैन, तैपनि हामी जोगिनु छ। अझै पनि हामीले होसियारी साथ हिँड्नु छ। मण्डली परिवार, तपाईँ हामी सबैजना होसियारी साथ हिँडिदिनुहोस्, माफ गरिदिनुहोस्। तपाईँहरू यहाँनिर लाई हामी तपाईँहरूलाई जानकारी घर घरमा पुर्याउनु भ्याएनौँ र अलिकति ढिलो खबर भयो होला, सायद तपाईँहरू ढिलो आइपुग्नुभयो। हामीले सङ्गति सके तापनि, तर पनि तपाईँहरूको उपस्थिति परमेश्वरको भवनमा छ। एकै पल पनि परमेश्वरमा भवनमा उपस्थित हुनु पाउनु हुँदा ठुलो कुरा हो र हामी बस्नेछौँ। अनि जति अनलाइनमा हुनुहुन्छ तपाईँहरू सबैलाई धन्यवाद छ। युट्युबमा हेरिराख्नु भएको, फेसबुकमा हेरिराख्नुभएका सबै व्यक्तिहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। यो समय तपाईँ निराश नहुनुहोस्, यो समय प्रार्थना गरिदिनुहोस्, परमेश्वरको अगुवाई खोजिदिनुहोस्। तपाईँको छेउबाट कति गर्नु सक्नुहुन्छ? तपाईँले पुरै सहर निर्माण गर्न सक्नुहुन्न, म पुरै सहर निर्माण गर्न सक्दिनँ, त्यो मेरो जिम्मामा होइन। तर मेरो जिम्मामा चाहिँ मेरो वरिपरिका मानिसहरूलाई उत्साहित गर्ने हो, सकारात्मक बनाउने हो, मैले गर्नुपर्ने दायित्व पुरा गर्ने हो, तपाईँले पनि त्यही गर्ने हो। त्यस कारण तपाईँहरू सबैलाई अनुरोध गर्दै आजको सङ्गतिलाई यहीँ राख्दछौँ।